नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ र जीके मोडल सेट 7 लिएर आज पनि उपस्थित भइसकेकी छु र सेट 7 मा चाहिँ हामी खेलकुद सम्बन्धी प्रश्नोत्तरहरू हेर्नेछौँ जुन चाहिँ सामान्य ज्ञानसँग सम्बन्धित रहेको छ। त्यसैले अब आउनुहोस् ढिला नगरी आजको वस्तुगत प्रश्नोत्तरतर्फ लागौँ। पहिलो प्रश्न रहेको छ, पहिलो विश्वकप फुटबल प्रतियोगिता कुन देशले आयोजना गरेको थियो? अप्सन ए बेलायत, बी उरुग्वे, सी ब्राजिल र डी अर्जेन्टिना। यसको सही उत्तर रहेको छ अप्सन बी उरुग्वेले आयोजना गरेको थियो पहिलो विश्वकप फुटबल प्रतियोगिता। अब दोस्रो प्रश्न रहेको छ, नेपालले कुन ओलम्पिक खेलमा आफ्नो पहिलो सहभागिता जनाएको थियो? अप्सन ए सन् 1960 मा इटालीको, त्यसपछि सन् 1964 टोकियो, अप्सन सी सन् 1988 सियोल र डी सन् 1968 मेक्सिको। अब यसको सही उत्तर रहेको छ अप्सन बी सन् 1964 मा चाहिँ टोकियो है। नेपालले चाहिँ कुन ओलम्पिक खेलमा आफ्नो पहिलो सहभागिता जनाएको थियो त भन्दाखेरि टोकियोको। यसै गरी तेस्रो प्रश्न, आगामी विश्वकप फुटबल प्रतियोगिता सन् 2022 मा कुन देशमा हुँदैछ? Option A Italy, B Argentina, C Qatar र डी रसिया। यसको सही उत्तर रहेको छ कतारमा आयोजना हुँदैछ सन् 2022 मा है। यसै गरी चौथो प्रश्न यानि कि 4 नम्बरको प्रश्न रहेको छ, सिल पोइन्ट कुन खेलसँग सम्बन्धित छ? Option A football, B cricket, C hockey र डी भलिबल। यसको सही उत्तर रहेको छ क्रिकेट, अप्सन बी। र 5 नम्बरको प्रश्न, खोखो खेलमा कतिजना खेलाडी हुने गर्दछ? अप्सन ए 9 जना, बी 11 जना, सी 6 जना र डी 2 जना। यसको सही उत्तर रहेको छ 9 जना, अप्सन ए। छैटौँ नम्बरको प्रश्न, 17औं एसियाडमा नेपालको तर्फबाट एकमात्र पदक जित्ने खेलाडी को हुन्? Option A Bimala Tamang, B Deepak Maharjan, C Deepak Bista र डी नयना शाक्य। यसको सही उत्तर रहेको छ विमला तामाङ, अप्सन ए। 7 नम्बरको प्रश्न, 13औं दक्षिण एसियाली खेलकुद कुन देशमा आयोजना भएको छ? Option A Bharat, B Nepal, C Sri Lanka र डी पाकिस्तान। यसको सही उत्तर रहेको छ नेपाल, अप्सन बी। त्यसै गरी 8 नम्बरको प्रश्न, सन् 2019 को महिला विश्वकप फुटबल खेलकुद कुन देशमा आयोजना भएको थियो? Option A France, B German, C America र डी जापान। अप्सन ए हाम्रो सही उत्तर फ्रान्स। यसै गरी 9 नम्बरको प्रश्न, 18औं एसियाडमा नेपालको तर्फबाट एकमात्र रजत पदक जितेको खेल कुन हो? Option A judo, B wushu, C paragliding र डी भलिबल। यसको सही उत्तर भनेको चाहिँ प्याराग्लाइडिङ रहेको छ। 10 नम्बरको प्रश्न, 32औं सन् 2020 मा जापानमा हुने ग्रीष्मकालीन ओलम्पिकको मस्कट कुन हो? Option A Miraitowa, B Somaiti, C Komaitowa र डी सोकोमली। यसको सही उत्तर रहेको छ अप्सन ए मिराइटोवा रहेको छ। 11 नम्बरको प्रश्न, 13औं साफ गेममा कतिवटा खेल समावेश गरिएको छ अथवा थियो त? अप्सन ए 24वटा, बी 25वटा, सी 26वटा र डी 27वटा। यसको चाहिँ सही उत्तर कतिवटा रहेको थियो भन्दा 27वटा, अप्सन डी। 12 नम्बरको प्रश्न, 18औं एसियाडमा नेपालको तर्फबाट कति खेलमा सहभागिता जनाएको थियो? अप्सन ए 29, बी 28, सी 27 र डी 40। यसको सही उत्तर रहेको छ 29 खेलमा। 13 नम्बरको प्रश्न, 18औं एसियाडको मस्कट के थियो? अप्सन ए ड्रागन, बी छावा, सी जरायो र डी तिखोर। अब यसको चाहिँ सही उत्तर रहेको छ जरायो, अप्सन सी। 14औं प्रश्न, ओलम्पिक खेलको रिङ सम्बन्धमा तलको जोडामा विचार पुर्याउनुहोस् भन्ने छ। अप्सन ए रातो रिङ भनेको उत्तर र दक्षिण अमेरिका, त्यसपछि बीमा पहिलो रिङ एसिया, त्यसपछि सी भनेको निलो रिङ युरोप र डी भनेको हरियो रिङ अफ्रिका। अब यी चार अप्सनहरू मध्येबाट हामीले विचार पुर्याउनु पर्ने चाहिँ के रहेको छ त भन्दाखेरि अथवा योमा चाहिँ सही कुन हो भन्दा अप्सन डी हरियो रिङ अफ्रिका। अब 15 नम्बरको प्रश्न है, नेपालले क्रिकेट खेलको इतिहासमा पहिलो एक दिवसीय क्रिकेट कुन देशसँग खेलेको थियो? Option A Malaysia, option B Netherland, C Bangladesh र डी ओमन।
यसको सही उत्तर रहेको छ नेदरल्यान्डसँग खेलेको थियो, अप्सन बी। 16 नम्बरको प्रश्न, ओलम्पिक डे भनेर कुन तारिखलाई मनाइन्छ? अप्सन ए जुन 23, अप्सन बी जुलाई 23, त्यसपछि सीमा अगस्त 23 र डीमा अप्रिल 23। अब यसको सही उत्तर रहेको छ जुन 23लाई चाहिँ ओलम्पिक डे भनेर मनाइन्छ। अब 17 नम्बरको प्रश्न। 17 नम्बरको प्रश्न के छ भने 18औं एसियाडमा नेपालको तर्फबाट झन्डा बोक्ने खेलाडी को हुन्? Option A Gaurika Singh, B Vivek Gurung, C Phuphulyamo Khatri र डी कमल बहादुर अधिकारी। यसको सही उत्तर रहेको छ Kamal Bahadur Adhikari, option number D. 18 नम्बरको प्रश्न, उपराष्ट्रपति महिला लिग फुटबल 2075 कसले जितेको थियो? Option A Nepal army, B सशस्त्र प्रहरी, सी नेपाल प्रहरी र डी बागमती। अब यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर बी सशस्त्र प्रहरी। यसै गरी 19 नम्बरको प्रश्न, पारा ओलम्पिक पहिलो खेलकुद सन् 1960 कुन देशबाट भएको हो? A Italy, B Japan, C France र डी दक्षिण कोरिया। यसको सही उत्तर इटाली, अप्सन ए। अब 20 नम्बरको प्रश्न, स्पेसल ओलम्पिक कति कति वर्षमा हुन्छ? अप्सन ए 4-4 वर्षमा, बी 3-3 वर्षमा, सी 2-2 वर्षमा र डी 5-5 वर्षमा। अब यसको सही उत्तर रहेको छ कति कति वर्षमा हुन्छ भन्दाखेरि 2-2 वर्षमा हुन्छ है, अप्सन सी। र हामीले जीके मोडल सेट 7 मा चाहिँ सामान्य ज्ञानको लागि चारवटा अप्सनहरू सहित खेलकुदसँग सम्बन्धित मात्रै प्रश्नहरूलाई चाहिँ हेरिसकेका छौँ र 20वटा प्रश्नोत्तरहरूलाई आजको यो भिडियोमा हामीले समेटेका छौँ। र आजको भिडियो यति नै। अर्को भिडियोमा अर्को नयाँ टपिकको साथमा उपस्थित हुनेछौँ। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।